भूमि सम्बन्धी जुन अडियो आयो, घुस काण्डका अडियोहरू आए, त्यसमा रन्जिता श्रेष्ठलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएर सोधिसकेको छ र त्यसपछि सम्भवतः मिडिया सामु रन्जिता श्रेष्ठ आज देखा पर्नु भएको छ।
म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रन्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै।
आज समितिमा विवादित मन्त्री बलराम अधिकारीले डिफेन्स गर्नुभएको छ, गिरिबन्धुको कुराहरू गर्नुभएको छ।
आफूले गर्न खोजे सबै राम्रो हो, आफूले गर्न खोजेको छैन भने त्यो चाहिँ के हो के हो, अब यसले भ्याउने भयो। गिरिबन्धुको आउँछ, अझ भएन भनेर यो के अरे रामदेवको आउँछ होइन, अनि एउटा विराटनगरतिर कसो के उसको हदबन्दीभन्दा बढीको आउँछ, अनि अझ भएन भने त लिचीबारी भनेर नै आछ अहिले।
राजसभाका माननीय सांसद अशोक चौधरी भर्खरै मात्र यहाँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। आजै मात्र आउनु भएन भैरवाबाट, के छ त रविजीको निर्देशन के हो?
हजुर।
तपाईँहरूको हिजोको न्युज पनि हेऱ्यो, के हो त अबको लाइन के हो, कसरी अगाडि बढ्छ?
यस्तो छ, अहिले हामी नागरिकको
गिरिबन्धु जोडिन्छ, गिरिबन्धुको धेरै प्रश्न उठेको छ यो विधेयकमा, जस्ताको त्यस्तै पारित भयो भने
यस्तो छ तपाईँको होइन, यो तपाईँको अहिलेसम्म हामीले देखेको विषय भनेको अहिले बहालवाला भूमि व्यवस्था सुधार मन्त्रीको पनि नाम जोडिएकोले गर्दाखेरि हामी जनता सुकुम्बासी, भूमिहीन, दलित सुकुम्बासीहरूको पक्षमा छौँ। उहाँहरूले जग्गा पाउनुपर्छ।
माओवादी केन्द्रकी सचेतक रूपाजीसँग पनि माननीय सामने हामीले कुराकानी गरेका छौँ र उहाँले भन्नुभएको छ होइन, यसमा हामीलाई डर छ, यो रियल इस्टेटवाला कुरामा तपाईँहरू कन्भिन्स हुनुहुन्न, भूमिहीन किसान जो चाहिँ रियल पीडित छन् उनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ।
एकदम। हामी हुँदैनौँ भन्ने नै लाग्छ। र त्यो हामीले पनि गरेका छौँ र फेरि पनि नीतिले वैधानिकता दिएर नयाँ विद्रोहको बीजारोपण गर्नु हुँदैन।
तपाईँको अध्यक्षले पनि लगभग त्यही कुरा भन्नुभएको थियो, प्रचण्डजीले। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी कृषि सहकारी तथा प्रकृति समिति संसदीय समितिमा हामी आइपुगेका छौँ र आज भूमि सम्बन्धी विधेयकको बारेमा व्यापक छलफल थियो र आज जो विवादित मन्त्री हुनुहुन्छ बलराम अधिकारी, भूमि सम्बन्धी जो मन्त्री हुनुहुन्छ, जो पोखराको लिच्ची बगैँचाको के केमा उहाँको नाम आइरहेको छ, उहाँले राजीनामा दिनुपर्छ भन्ने विषयहरू थियो र अहिले जसरी सरकारले, ओली सरकारले डाइरेक्ट प्रतिनिधि सभाबाट जुन पास गर्न लागिरहेको भूमि सम्बन्धी विधेयक थियो, सत्तारूढ दल नेपाली कङ्ग्रेसके माननीय सांसदहरूले विरोध गरेपछि, प्रतिपक्षीहरूले व्यापक विरोध गरिसकेपछि र महामन्त्री द्वय कङ्ग्रेसका गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि हामी फ्लोर क्रस गर्छौँ भनिसकेपछि सरकारले त्यसलाई अहिले समितिमा ल्याएको छ र आज समितिमा विवादित मन्त्री बलराम अधिकारीले डिफेन्स गर्नुभएको छ, गिरिबन्धुको कुराहरू गर्नुभएको छ, लिच्ची बगैँचाको कुराहरू गर्नुभएको छ र उहाँले भन्नुभएको छ यो चकाचक छ, यो विधेयक यति राम्रो छ, यति उत्कृष्ट छ भनेर अहिलेका विवादित मन्त्रीले भन्नुभएको छ। आज नागरिक उन्मुक्ति पार्टीकी पूर्व मन्त्री रन्जिता श्रेष्ठ पनि आउनुभएको छ। रन्जिता श्रेष्ठलाई पनि हामीले प्रश्न गरेका छौँ, तपाईँ अध्यक्षबाट तपाईँलाई हटाइयो नि भन्दा होइन, म अध्यक्ष हुँ, अहिले पनि नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मै हुँ भनेर रन्जिता श्रेष्ठले त्यो प्रतिक्रिया दिनुभएको छ। र भूमि सम्बन्धी जुन अडियो आयो, घुस काण्डका अडियोहरू आए, त्यसमा रन्जिता श्रेष्ठलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएर सोधिसकेको छ र त्यसपछि सम्भवतः मिडिया सामु रन्जिता श्रेष्ठ आज देखा पर्नु भएको छ। उहाँसँग गरिएको कुराकानी पनि आजको यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र समितिमा जुन डिफेन्स गर्नुभएको छ भूमि सम्बन्धी मन्त्रीज्यूले डिफेन्स गरिसकेपछि पत्रकारहरूसँग उहाँले कुराकानी गर्नुभएको छ। पत्रकारहरूसँग गरिएको कुराकानी मन्त्रीजीको त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन माओवादी केन्द्रकी सचेतक रूपाजीसँग पनि माननीय सामने हामीले कुराकानी गरेका छौँ र उहाँले भन्नुभएको छ होइन, यसमा हामीलाई डर छ, यसरी हुँदैन, यो विधेयक आयो भने भूमाफियालाई, रियल इस्टेट कम्पनीका केही चलखेल गर्ने व्यक्तिहरूलाई उनीहरूलाई हुन्छ, रियल सुकुम्बासी भूमिहीनहरूलाई यसले कुनै काम गर्दैन, धेरै खतरा छ भन्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद जो कृषि समितिका सदस्य हुनुहुन्छ अशोक चौधरी, उहाँ भर्खरै मात्र भैरवाको बैठक सकेर राजसभाका माननीय सांसद अशोक चौधरी भर्खरै मात्र यहाँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ, भैरवामा कस्तो रह्यो, रविजीले के के भन्नुभयो, राजसभा कसरी अगाडि बढ्छ र अहिलेको यो विधेयक, भूमि सम्बन्धी विधेयकलाई राजसभाले कसरी लिन्छ, कहाँ कहाँ खतरा देख्नु भएको छ भनेर हामीले गिरिबन्धु लगायतका कुराहरू हामीले अशोक चौधरीसँग पनि कुराकानी गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रतिक्रिया जुन मन्त्रीजीले दिनुभएको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
भूमिमा कारोबार गर्ने काम गर्ने सन्दर्भमा विगतमा मानिसहरूले गलत काम पनि गरेका छन्, गलत काम भएकै पनि छन्। म आफैले भन्ने गरेको छु, यो बसोबास एउटाको छ, जग्गा अर्का नाममा दर्ता भएन अन्त्य अन्त्यबाट। यस्ता कुराहरूले गर्दा कतै अब यो पनि त्यही सन्दर्भमा जोडिने त होइन भन्ने खाले हिसाबबाट मात्रै हेरियो कि। अनि यो भूमि ऐनमा के छ, अनि ऐनमा कुन कुरो सुधार्न खोज्यो यो विधेयकले र यो विधेयकले गर्न के खोज्यो भन्नेतिर भन्दा पनि हिजो यस्तो भएको छ, अब पनि यस्तै हो, यो विधेयक आएपछि यस्तो हुन्छ भनेर जाने एउटा त्यस्तो हल्ला जस्तो भइदियो, जसले गर्दाखेरि कतै यो गलत छ कि भन्ने परेको हुनसक्छ कतिपयहरूलाई। फेरि यो विधेयक ठिक छ भनेर राम्रो छ भनेर बोल्ने पनि तमाम पत्रकारहरू पनि हुनुहुन्छ होइन, अब विज्ञहरू पनि हुनुहुन्छ, मान्यजीहरू पनि हुनुहुन्छ। एउटा अर्को कुरो के छ भन्नु होला भनेदेखि हामी कहाँ कस्तो ट्रेन्ड बस्यो भनेदेखि आफूले गर्न खोजे सबै राम्रो हो, आफूले गर्न खोजेको छैन भने त्यो चाहिँ के हो के हो अब यसले भ्याउने भयो भन्ने हिसाबले हेर्ने प्रवृत्ति जुन विकास भएको छ, यो कारणले पनि अलिकति बढी हल्ला भएको मैले महसुस गरेको छु। त्यस कारण हामी भन्ने गरेका छौँ, मैले त भनेको छु, अहिले हामी आन्दोलनको स्पिड अनुसार संविधान बनायौँ। जनताले हिजो जुन बाचा गरेका थिए, जनतालाई बाचा भएको थियो, जनताले जे महसुस गरेका थिए र अहिले आवश्यकता के छ, त्यो जनताको समस्या हल गर्न आवश्यकता के छ, त्यो कुरो समाधान गर्नको निम्ति हामीले ल्याउनुपर्छ। जस्तो सुकै विरोध आए पनि, जस्तो सुकै अपमान गरिए पनि सही कुरो बोल्न डराउनु हुन्न। यो जनताको हितमा ल्याइएको छ, राष्ट्रको हितमा ल्याइएको छ, त्यस कारण अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्ने मान्यताका साथ म अगाडि बढेको, हाम्रो टिम अगाडि बढेको, मन्त्रालय अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब एउटा ठाउँको कुरो छ, एउटा विषय छ, 10तिर जोडेर फलान ठाउँको यस्तो फलान ठाउँको यस्तो यी जुन आउँछ नि, त्यसको विधि के छ भनेर हेर्नु पऱ्यो नि। अहिले मैले भने यहाँ त गिरिबन्धुको आउँछ, अझ भएन भनेर यो के अरे रामदेवको आउँछ होइन, अनि एउटा विराटनगरतिर कसको के उसको हदबन्दीभन्दा बढीको आउँछ, अनि अझ भएन भने त लिचीबारी भनेर नै आएको छ। अहिले लिचीबारी भन्ने त्यो दिन मिल्दैन भनेर मालपोत नापीले निर्णय गरेको छ, त्यो निर्णय छ कि छैन भने हेर्नेतिर कोही जाँदैन क्या, अब हल्लै हल्लामा हिँड्छ। अब यस्तो चाहिँ छ, त्यस कारण यसलाई प्रश्न पार्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। त्यस कारण चाहिँ हामी हरेक ठाउँमा बहस गरेका छौँ, छलफल पनि गरेका छौँ, अनि अर्को अध्ययन गर्नको निम्ति अनुरोध पनि गरेका छौँ र सकारात्मक पाटोबाट सोचौँ, नकारात्मक पाटोबाट होइन, समस्या समाधान गर्ने पाटोबाट सोचौँ, यो यसलाई बिथल्ने पाटोबाट होइन भन्ने हाम्रो मान्यता हो। सरकार आफूले अगाडि सारेको कुरामा दृढ सङ्कल्पित छ र मन्त्रालयको टिम त्यसमा छलफल गर्न, बहस गर्न, अब नमिलेको कुरो त सच्याउन त तयार हुनुपर्छ, त्यो स्वाभाविक पनि हो। त्यहाँ भाषा नमिलेको हुनसक्छ, शब्द नमिलेको हुनसक्छ, कहिलेकाहीँ के हुन्छ भने एउटा शब्दले अर्को ठाउँ जोड्दा अर्को अर्थ लाग्छ, त्यसलाई पनि हेरेर जानुपर्छ। त्यस कारण यो सबैको निम्ति समृद्धिको लागि हो, तपाईँ हाम्रो समृद्धिको लागि हो, सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पुरा गर्न पनि हो र संविधानले निर्दिष्ट गरेका कुराहरूलाई कार्यान्वयन गर्न पनि हो। त्यस कारण यो विधेयक जुन अहिले छलफलमा आएको छ, छलफलमा धेरै तहका विज्ञहरू आउनुभएको छ, सरकारवालाहरू आउनुभएको छ, हामीले अझ परदेशी स्थानीयलाई पनि बोलाएका छौँ, भोलि छलफल हुन्छ, अनि त्यसपछि हामी दफावार जान्छौँ, अनि बल्ल हामी पार्लियामेन्टतिर लान्छौँ। हल्ला एउटा होला, कुरो एउटा होला। अब यहाँ त कस्तो पनि देखियो भने राजनीतिक पार्टीहरूको पनि हामीले देखेका छौँ। अब मैले अहिले भने आफू हुँदा ठिक आफू हुँदा बेठिक भन्ने प्रवृत्ति नै आएको छ, तर सबैको भावना के छ भने यो दिनुहुन्न भन्ने छैन है, यो गर्नुहुन्न भन्ने छैन। अब यहाँ त कता कता त मलाई लाग्यो जसकाले लिने भन्ने पनि हो कि यस्तो पनि लाग्छ। त्यस कारण यी अलिअलि कता कता कुरा उठेका हुन्। यसलाई भ्रम भन्दा पनि अब यो आएका कुराहरूलाई समेटेर जाने कुराहरूमा समृद्ध बनाउने कुरामा सबैको कुरो आएको छ, त्यसमा सकारात्मक र राम्रा पक्षहरूलाई समेटेर अगाडि जानुपर्छ भन्ने मान्यता हो। धन्यवाद।
होइन, जस्तो यो विधेयकमा चाहिँ के संशोधनहरू पनि हाल्नु भएको छ माननीयहरूले, कति संशोधन हाल्नु भएको छ र ती संशोधन के के कस्ता कुराहरूमा छ?
55वटा संशोधन छन्। त्यो संशोधन राखेका अधिकांश कुराहरू यो विधेयकमा छन्, अधिकांश कुराहरू छन्। अब जस्तै सुरुकै कुरो गरौँ, सुरुकै 52 क ख ग भन्ने कुराहरू छ। एउटामा दलित, भूमिहीन दलित, एउटामा भूमिहीन सुकुम्बासी, भूमिहीन अव्यवस्थित बसोबासी भन्ने छ। त्यहाँ ख मात्रै भयो, ती ग को व्यवस्था अर्कै भएको हुनाले त्यो राखौँ भन्ने कुरो आएको छ होइन। त्यस्ता सकारात्मक संशोधनहरू पनि छन्, नभएका होइनन्। अनि अर्को चाहिँ यही 6 को ठाउँमा पारा 6 को ठाउँमा चाहिँ यो 6 कायमै राखेर अनि ज राखौँ भन्ने पनि छ। 6मा त्यही आयो नि यो डिपिआर गर्ने भन्ने यस्ता कुराहरू ल्याउनु भएको थियो नि।
यो के छ भने फेरि यसमा पनि व्याख्याको जरुरत छ भन्ने मलाई लाग्छ। सबै चिजलाई डिपिआर बनाउनु पर्दैन, कानुनले छुट दिएको छ। जस्तै कृषि प्रयोजनमा काम गर्ने हो भने त्यसलाई डिपिआर चाहिँदैन, खेतीपाती गर्नेहरूलाई डिपिआर चाहिँदैन। अहिले हामीले त्यहाँ डिपिआर चाहिन्छ भनेर भनिदियौँ भने अनि बिचरा त किसान पनि डिपिआर गर्न हिँड्ने, अनि एआई गर्न हिँड्ने, त्यसलाई त महिनौँ दिन लाग्छ, वर्षौँ दिन लाग्छ। त्यस कारण त्यो सम्भव छैन। कानुनले व्यवस्था गरेको चिजलाई डिपिआर गर्नु पर्यो। जस्तै कम्पनी दर्ता गर्यो भने डिपिआर गर्नै पर्छ। कम्पनी दर्ता गर्दा अब उद्योग धन्दा होइन यस्ता चिजहरू चलाउनेहरूलाई डिपिआर गर्नै पर्छ। कृषिलाई पर्दैन अथवा खेती गर्नलाई पर्दैन। यो कानुनले व्यवस्थै गरेछ। त्यो कानुनले व्यवस्था भएअनुसार भनेर भाषा हामीले राख्ने अवस्था छ। त्यसरी जाने हो भने यो समस्या पनि हुँदैन। यस्तै यस्तै कतिपय सुझावहरू आएका छन् अथवा संशोधनहरू छन्। यी संशोधनहरू मैले भनिहालेँ 60% संशोधन त्यसैमा पर्छ। अब केही केही त त्यो संशोधनभन्दा बाहिर पनि छ। मैले अहिले बोल्दा पनि बोलेँ, यहाँहरूले कति ख्याल गर्नुभयो। संशोधन दफावार छलफलमा दफा जुन दफा छ त्यसमा संशोधन आएको विषयमा मात्रै छलफल हुन्छ, त्योसँग जोडेर अरू बाहिरतिर आएको कुरालाई छलफल हुँदैन भनेको छु। त्यस कारण चाहिँ यसमा कुनै भ्रमित हुनु पर्दैन। यहाँहरूले अब यहाँहरू छलफलको क्रममा नै आइराख्नुहुन्छ, बुझ्दै पनि जान्छ, सुन्दै पनि जानुहुन्छ र यो सरकारले अगाडि सारेको यो विधेयकलाई समृद्ध गरेर नेपाली जनता जो भूमिहीन, दलित अव्यवस्थित छन्, संविधानले निर्दिष्ट गरेको व्यवस्थालाई कार्यान्वयन गराउने कुरामा यहाँहरूको पूर्ण सहयोग हुन्छ भन्ने विश्वासका साथ मेरो भनाइ।
कहिलेसम्म पारित हुन्छ अब यो?
यो पारित यस्तो छ नि, छलफलको क्रम चल्दैछ होइन। अब अहिले मैले आज यही नै भन्ने कुरो भएन, हामी यही सदनमा पास गर्छौँ, यही बर्खे सदनमै पास गर्छौँ।
अहिले भूमिहीन समस्याको समाधान तपाईँको कार्यकालमा हुन्छ?
सम्पूर्ण रूपमा मेरो कार्यकालमा नहुन सक्छ, कामको थालनी मेरो कार्यकालमा भएको छ होइन। अब विधि बनाएर काम गरेपछि त अवधि रहने साथीहरू, म अब जस्तै आयोगको अवधि 3 वर्ष छ, मेरो अवधि नै 3 वर्ष छैन होइन, अनि मेरै पालामा सकिन्छ भन्ने त कुरो भएन नि त। त्यसो भएको हुनाले काम थालनी हुन्छ। यो चाहिँ अहिले काम थालनी गर्यो भने यी अहिले देखिएका सबै समस्याहरू अब एकादुई कहीँ त्यस्तो हामीले पनि भिन्न भेटाएर रोकियो भने कहिलेकाहीँ के हुँदो रहेछ भने अब बाउ छ होइन, छोरो छैन, अनि छोराको नाममा देखिएको छ त्यहाँ लेखाउँदाखेरि, अनि यस्ता समस्याहरू छन्, त्यसलाई फुकाएर जाने हुन्छ। अहिले एउटा समस्या अर्को आएको छ। अब अहिले त हाम्रो रोजगारीको निम्ति विदेश जाने चलन छ, श्रीमान विदेश छ, श्रीमती यहाँ छ। नाप्दाखेरि अब अहिले ऐनले के भनेको छ भने दुईटाको नाम राख्नुपर्छ भनेको छ, अनि दुईटाको नाम दुईटा उपस्थित भएन भने लाल पूर्जा नपाउने भयो उसले होइन। हामीले के भनेका छौँ भने नाम दुइटैको राख्ने, श्रीमान श्रीमतीको, कसैको श्रीमती बाहिर छ श्रीमान मात्रै छ, नाम दुइटैको राखिदिने, तर लाल पूर्जा लिनलाई एउटा भए पनि पाउने गर्नुपर्छ भनेर हामी त्यसरी पनि गएका छौँ। त्यसो भएर यो के छ भने जनताको वास्तविक तल धरातलको जनताको समस्या के छ यसमा केन्द्रित भएर यो विधेयक आएको छ। त्यस कारण यहाँहरूले त्यो जनतामा आधारित विधेयकलाई समृद्ध बनाउने कुरामा सहयोग गर्नुहुन्छ। धन्यवाद।
जस्तो अन्तिममा चाहिँ अहिले सरकार मन्त्री फेर्ने कुरामा छलफल हो भनेर बाहिर आइरहेछ सञ्चार माध्यमहरूमै होइन, जस्तो योमा के छ?
बुझेँ मैले यहाँको भनाइ, मैले बुझेँ। यो सरकार पुरा अवधि चल्ने गरी बनेको सरकार हो। सहमतिको आधारमा जे निर्णय भएको छ पहिला त्यही अनुसार हुन्छ, बिचबिचमा हेरफेर हुने भन्ने कुरो हुँदैन।
मन्त्रीहरू हेरफेर हुने भन्ने,
म त्यस्तो हुँदैन। अब कुनै कारणवश खाली भयो भने त गर्नै पर्यो, नत्र पुनर्गठन गर्ने कुरो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अहिलेसम्म त्यो प्रसङ्गै छैन। अब पुनर्गठन कति बेला हुन्छ अथवा हेरफेर कति बेला हुन्छ भने जब अब सहमतिको आधारमा अब अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ प्रधानमन्त्री, उहाँको कार्यकाल अब 10-11 महिना बाँकी छ, त्यसपछि त स्वतः हेरफेर हुने भयो, पुनर्गठन हुने भयो, त्योभन्दा यता हुन्छ भन्ने मलाई लाग्दैन।
मन्त्रीजीको यो प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। मन्त्रीजीको प्रतिक्रियापछि हामीले नागरिक उन्मुक्ति पार्टीकी रन्जिता श्रेष्ठलाई पनि आज हामीले देख्यौँ र रन्जिता श्रेष्ठ पनि यही लिची बगैँचा यही जुन प्रसङ्ग छ यसमा अडियो काण्डमा उहाँको नामहरू आएको छ। अख्तियारले उहाँलाई बोलाएर केही कुराहरू सोधपुछ गरिसकेको छ र उहाँले यो विषयमा त्यति बोल्न चाहनु पनि भएको छैन र अहिले पार्टीभित्र पनि ठुलो लफडा छ र उहाँ भन्नुहुन्छ अहिले पनि अध्यक्ष मै हुँ भन्नुभएको छ र धेरै दिनपछि सम्भवतः उहाँ मिडियामा भिजुअलमा उहाँ देखा पर्नु भएको छ। उहाँसँग हामीले ट्याक्कै प्रश्न गरेका छौँ। छोटो मिठो उहाँसँग गरिएको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
म निरन्तर आफ्नो समितिको बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन।
हजुर,
के भन्ने मलाई थाहा नै छैन।
त्यही त अहिले पार्टीको विवादको बारेमा के भन्नुहुन्छ तपाईँ?
खै अब पार्टीको विषयमा पनि अब मलाई थाहा छैन, मैले कुनै भेलाहरू बोलाएको छैन होइन।
जस्तो हिजो त बैठक सैठक बसेर निर्णय गरियो,
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रन्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि होइन।
यो भूमि विधेयकको बारेमा अलिकति तपाईँको धारणा राखिदिनुहोस् न।
अस्थायी भयो। मैले भूमि विधेयकको बारेमा समितिमा पनि, समितिको बैठकमा पनि राखिसकेको छु होइन। जति पनि भूमिहीन सुकुम्बासी भूमिहीन कमैयाहरू छन् उहाँहरूले चाहिँ भूमि पाउनुपर्छ। म भूमि मन्त्री हुँदै गर्दाखेरि पनि यही नै बोल्दै आएको हो र अहिले पनि यही नै भन्छु। धन्यवाद। यति भन्नु।
रन्जिता श्रेष्ठको यो प्रतिक्रियापछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरीसँग कुराकानी गरेका छौँ। अशोक चौधरी भर्खरै मात्र अहिले भर्खरै भैरवाबाट आउनुभएको छ, सिंहदरबार आउनुभएको छ, समितिमा भाग लिनुभएको छ। उहाँले आफ्नो धारणा राख्नु भएको छ। भूमि सम्बन्धी विधेयक के हो, कहाँनिर आपत्ति छ, गिरिबन्धुको विषय के हो, गिरिबन्धुको जग्गा के हुन्छ लगायतका कुराहरू पनि हामीले सोधेका छौँ। त्यस्तै गरी रवि लामिछानेसँग के कुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के निर्देशन भयो, अब कसरी जाँदै हुन्छ, रविजीले अहिले विशेष गरी आग्रह के गर्नुभयो भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरीसँग हामीले कुराकानी गरेका छौँ। एकैछिन उहाँसँग गरेको कुराकानी हामी प्रस्तुत गर्दैछौँ। माननीयजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
माननीयजी, अब भैरवाको बैठकको विषयमा छोटो कुराकानी गरौँला। तपाईँसँग भेट भयो, आजै मात्र आउनु भएन भैरवाबाट, त्यो गरौँ।
हजुर हजुर।
तर सर्वप्रथम तपाईँसँग अहिले हामी यहाँ कृषि सहकारी समितिमा छौँ। अहिले भर्खरै छलफल भयो, अब यो मन्त्रीज्यूले बडा व्याख्या गर्नुभयो, गजबै छ भन्ने लाइनमै दिनुभयो उहाँले। के छ यो झन्डै प्रतिनिधि सभाबाट डाइरेक्ट गड्याङ गुडुङ परेर पनि पास गर्ने कन्डिसन आइसकेको थियो, फेरि सत्तारूढ दल कङ्ग्रेसहरूले पनि विरोध गर्यो, तपाईँहरू पनि त्यहाँ विरोधमै हुन्थ्यो, सबै विरोध भएर चाहिँ समितिमा यहाँ आइपुगेको छ। के छ यसमा च्यालेन्जेस के छ, खतरा कहाँनिर छ? तपाईँले पनि आज बोल्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ विधेयकलाई?
विशेष गरी यो जुन भूमि सम्बन्धी विधेयक छ यो एकदमै संवेदनशील विधेयक हो। यसलाई अब सत्तारूढ दलहरूले अब प्रतिनिधि सभाबाट अब समितिमा छलफलै नगरिकन पास गर्ने खालका कार्यसूचीमा चढाइसकेको कुराहरू पनि यहाँलाई अवगत नै छ। त्यस पश्चात हामीले अब कार्यव्यवस्था समितिमा हाम्रा प्रमुख सचेतक लगायत अन्य दलका प्रतिपक्षमा रहेका सांसदहरूले सचेतकजीहरूले चाहिँ अब विरोध गरिसकेपछि आज यो 3 दिनदेखि लगातार आज चौथो दिन यसरी छलफल भयो यो विधेयकमा। यो विधेयक भनेको तपाईँको अब अहिले यो भूमिहीन दलित र सुकुम्बासीलाई औजार बनाएर उहाँहरूलाई देखाएर एउटा पैसावालाहरूलाई चाहिँ तपाईँको
घर जग्गा व्यवसायीहरू, रियल इस्टेटवाला कारोबारी,
पोषण गर्ने, घर जग्गा हजुर हजुर हो, त्यस्तोलाई चाहिँ अब अलिक प्रोत्साहन गर्ने खालको यो के अरे विधेयक हामीले देखिरहेका छौँ। र हामीले हाम्रा सांसदज्यूहरूले जो संसद के अरे यसमा संशोधन राख्नुभएको थियो उहाँहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। माननीय सोभिताजीले त अब यो यसमा राजनीतिक तपाईँको संरक्षणसहित नीतिगत भ्रष्टाचार भएको कुरा नै राखिसक्नु भएको छ। र हामीले यथास्थितिमा यो विधेयक चाहिँ अब पारित हुनुहुँदैन भनेर आजको मैले यो बैठकमा पनि मैले राखेको छु, किनभने यो विधेयकमा व्यापक छलफल हुन जरुरी छ। यो विधेयकले तपाईँको भूमिहीन दलित सुकुम्बासीलाई सम्बोधन गर्दैन। यदि वास्तवमै अब तपाईँको भूमिहीन दलित सुकुम्बासीलाई सम्बोधन गर्छन् भने, यदि उहाँहरूको निम्ति यो विधेयक ल्याएको भने यसको तथ्यसहित कति तपाईँको सुकुम्बासी भूमिहीन दलित बसोबासीहरू छन् तिनीहरूको तथ्याङ्क आउनुपर्छ र लक्ष्य सरकारले यसको चाहिँ लक्ष्य लिनुपर्छ। कहिलेसम्म चाहिँ हामीले सुकुम्बासीहरूलाई चाहिँ निर्मूल पारेर चाहिँ अब पूर्जा वितरण गरिसक्छौँ, त्यो चाहिँ राज्यको लक्ष्य हुनुपर्छ। अब त्यो केही नल्याइकन 81 अहिले प्रतिनिधि सभाबाटै लगेर सर्वसम्मतले पास गर्ने हुन त अब तपाईँको यो अब हामी संसदीय व्यवस्थामा छौँ, उहाँहरूको 2/3 पुग्ला, तर त्यसले अन्ततगत दीर्घकालीन रूपले सुकुम्बासी समस्या हल हुन्छ हुँदैन। कि त विगतकै झैँ तपाईँको पटक पटक आयोगहरू बनाउने र समस्या समाधान नगर्ने र राज्यको तपाईँको अर्बौँ खर्ब खर्च चाहिँ तपाईँको आफ्ना कार्यकर्ता पाल्ने खालका समितिहरू बनाएर नै यसलाई डिसमिस गर्ने खालको भयो भने यसले चाहिँ जनतालाई निकास दिँदैन। हामी जनता सुकुम्बासी भूमिहीन दलित सुकुम्बासीहरूको पक्षमा छौँ। उहाँहरूले जग्गा पाउनुपर्छ, हामीहरूले उहाँहरूलाई जग्गा पाउनु हुँदैन भन्ने पक्षमा होइन, हामी उहाँहरूले जग्गा पाउनुपर्छ पक्षमा छौँ। राज्यले उहाँहरूलाई जग्गा दिनुपर्छ, तर राज्यले जग्गा दिइरहँदाखेरि चाहिँ तपाईँको बिचौलियाले दलालीले होइन उहाँहरूको नाममा चाहिँ उहाँहरूले चाहिँ तपाईँको भूमाफियाहरूले चाहिँ अनि घर व्यवसायको कारोबार गर्नेहरूले चाहिँ लाई चाहिँ प्रोत्साहन हुने खालको चाहिँ विधेयक हुनु हुँदैन भन्ने कुरामा हामीले विरोध गरेका छौँ र यसलाई अझ व्यापक हामीले दफावार छलफलमा छलफल गर्नेछौँ।
जस्तो नि माननीयज्यू, तपाईँले जुन किसिमको आशंका गर्नुभयो, अब आज मन्त्रीज्यूले त पुरै ब्रिफिङ गर्नुभयो, डिफेन्स गर्नुभयो, त्यो उहाँको लाइन होला। तर स्वयं अहिले मन्त्रीज्यू नै, योसँग सम्बन्धित मन्त्रीज्यू नै अहिले के लिची बगैँचा के के को लागि घुसको के अडियो सडियो त्यसमा नाम आएको छ, उहाँ बलराम अधिकारी मन्त्रीज्यूको पनि नाम आइरहेछ। भनेपछि त मन्त्रीज्यू आफै यो जग्गाको चाहिँ तलमाथि गर्ने के कता जोडिएको घटनाक्रममा जोड्नको लागि कर्मचारी सरुवा के के गर्नेमा चाहिँ उहाँ आफै जोडिनु भएको छ। अनि एकातिर फेरि उहाँले डिफेन्स गरिरहनु भएको छ समितिमा, अर्कोतिर तपाईँहरू बहस छलफलमा भाग लिनु भएको छ। यो घटनालाई कसरी लिने क्या हामीले?
हुन त अब अहिलेको क्याबिनेटको सामान्य प्रधानमन्त्री नै पनि अब तपाईँको मानव तस्करका विषयहरूमा जोडिरहेको कुराहरू हामीले देखिरहेका छौँ। यसमा प्रत्यक्ष संलग्नता नभए पनि अब अहिले जुन खालको तपाईँको अडियो काण्डहरू, पोखराको लिची काण्ड जुन अब 135 रोपनी को कुराहरू आइरहेको छ, यसमा मन्त्रीज्यूले नै को पनि नामहरू जोडेर आइरहँदाखेरि उहाँले पनि कहीँ कतै अब तपाईँको सामाजिक सञ्जालमा मादक पदार्थ सेवन गरेको बेला रेकर्ड गर्यो भन्ने खालको उहाँबाट यस्तो खालको अभिव्यक्तिहरू हामीले कहीँ कतै अब रेडियो के अरे सामाजिक सञ्जालमा देखिरहेका छौँ। तथापि सुशासनकै कुरा गर्ने सामान्य प्रधानमन्त्रीज्यूले पनि यसको जवाबदेहिता हुनुपर्ने थियो र सुशासनका कुरा गर्ने मान्य मन्त्रीज्यूहरूले चाहिँ यसमा चाहिँ मार्ग प्रशस्त गरेर अगाडि बढ्नुपर्ने थियो। तर उहाँहरूमा नैतिकता भन्ने कुरा चाहिँ हामीले देखिरहेका छैनौँ। चाहे सामान्य प्रधानमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे तपाईँको मन्त्री, अब एकजना मन्त्रीज्यूले त तपाईँको घुसडिलमा राजीनामा नै गर्नुभयो।
भनेको मन्त्रीज्यूमा नैतिकता देखिएन,
सङ्घीय मामिला मन्त्रालयको मन्त्री अब पूर्व मन्त्री भनौँ न राजकुमार गुप्ताजीले, निवर्तमान मन्त्रीले, त्यही सँगसँगै अब केही अब तपाईँका अन्य नयाँ दलको नेताहरूको पनि नाम जोडिएको विषयहरू आइरहेको छ।
निवर्तमान भनौँ नि,
त्यो सँगसँगै अहिले बहालवाला भूमि व्यवस्था सुधार मन्त्रीको पनि नाम जोडिएकोले गर्दाखेरि यस विषयमा अब आफ्नो नैतिकता, नैतिक आचरण चाहिँ देखाउनु पर्ने, किनभने भ्रष्टाचार भनेको तपाईँको नगदको लेनदेन मात्र होइन, भ्रष्टाचार भनेको नैतिक आचरणले पनि त्यहाँ कस्तो आचरण छ भन्ने कुरा त्यसले पनि देखाउँछ। अब यो खालको टेप रेकर्डहरू आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ राजीनामा दिएर चाहिँ छानबिनलाई सघाउनु पर्ने खालको परिस्थितिमा जानुपर्ने थियो, त्यो अब देखेको छैन। तथापि अब अहिले उहाँ अब बहालवाला मन्त्रीको हैसियतले अब यो समितिमा हामीले समितिबाट उहाँलाई बोलाएको थियौँ। समितिबाट बोलाएपछि उहाँ आएर केही जवाफहरू दिनुभएको छ। उहाँले अब विधेयकलाई राम्रो भन्ने कोसिस गर्नुभएको छ, तर हामीले यो विधेयकमा प्रशस्त आशंकाहरू छन्।
कहिले गिरिबन्धु जोडिन्छ, गिरिबन्धुको धेरै प्रश्न उठेको छ यो विधेयकमा, जस्ताको त्यस्तै पारित भयो भने
यसले नागरिकको यस्तो छ तपाईँको होइन, यो तपाईँको अहिलेसम्म हामीले देखेको विषय भनेको राजनीतिक तपाईँको राजनीतिक यो के अरे नीतिगत भ्रष्टाचारमा जोडेका कुरा हुन्, जो कि क्याबिनेटबाटै निर्णय गरेर सट्टाभट्टाका होइन कुराहरू गरेका छन्।
कुराहरू आयो,
त्यो हिसाबले हामीले चाहिँ के भनेको छ भने 2072 को आठौँ संशोधनबाटै चाहिँ तपाईँको यी कुराहरूलाई चाहिँ अब सुधार गर्नुपर्छ। यो तपाईँको राज्य सरकार भनेको अविच्छिन्न अङ्ग हो। हिजोको सरकारले गलत गरेको छन् भने गलतलाई पनि गलत भनेर भन्न सक्नु पर्यो। अघि मान्य मन्त्रीज्यूले अब पहिले गरेका कुराहरू त्यसमा नमिसाउँ भन्ने कुरा राख्नुभयो, तर हामीले के भन्नु छ भने यदि तपाईँको सरकार भनेको अविच्छिन्न अङ्ग हो, सरकार अघिल्लो सरकारले गरेका गलत निर्णयहरू छन् भने तिनलाई चाहिँ अब कानुनी दायरामा ल्याउनुपर्छ। सट्टाबाट अब तपाईँको हक यो आठौँ संस्करणले के भन्छ भने आठौँ संशोधनले तपाईँको हदबन्दीका म्यादलाई फुवा गर्ने र तपाईँको सट्टा भर्नाका प्रावधानहरू राखेर सस्तो जग्गामा तपाईँको सट्टाबाट दिएर जुन प्रयोजनको लागि जग्गा लिएको थियो त्यो प्रयोजनको लागि के अरे उपयोग नगरिकन अब बेच्ने कामहरू गरेको छ।
हदबन्दी भनौँ, रियल इस्टेटहरूलाई पनि दिने बाटो खोल्यो।
यो भनेको तपाईँको राज्यलाई ठग्नु हो, नीतिगत भ्रष्टाचार हो। यसका विरुद्धमा हामीले सदनमा पनि तपाईँहरूले हेरिराख्नु भएको छ, हामीले कुरा उठाइरहेका छौँ। समितिमा पनि हामीले हाम्रो धारणाहरू चाहिँ अब पार्टीको हिसाबले, राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामीले हाम्रो धारणाहरू राखिरहेका छौँ।
मान्छे तपाईँ भैरवबाट आज आउनुभयो, के छ त रविजीको निर्देशन के हो?
हजुर,
तपाईँहरूको हिजोको न्युज पनि हेऱ्यो, के हो त अबको लाइन के हो, कसरी अगाडि बढ्ने हो?
यस्तो छ, अहिले हामी यो सदन रहेको बेला हाम्रो संसदीय दलको बैठक नै भैरवा रूपन्देहीमा गऱ्यौँ। अवश्य त्यहाँ हामीले बैठक गरिरहँदाखेरि सभापतिज्यूको केही अपेक्षा, केही अब अनुरोध त हामीलाई हुन्छ नै, र अहिलेको परिस्थितिमा
त्यो रविजीको अहिले खास अनुरोध चाहिँ के भयो त यसपटक?
उहाँको अहिलेको हामीसँगको अपेक्षा सबै सांसदहरू जुन हस्ताक्षर अभियान हामीले असारको 7 गतेदेखि गरिरहेका छौँ, त्यो हस्ताक्षर अभियानमा सहभागी भएर उहाँले पठाएको अपिल पत्र चाहिँ जनजनमा पुगोस्, सबैले थाहा पाउन् कि अब रविजीमाथि चाहिँ राजनीतिक प्रतिशोध साधेको हो र राजनीतिक प्रतिशोध साधेको हो भने हामीले आम के अरे साधारण जनताहरूमाझ हामीले त्यो कुरा पुर्याउन सक्यौँ भने यदि उहाँहरूले बुझ्नुभएको छ भने पक्कै पनि यो हस्ताक्षर अभियानमा सहभागी हुन्छ भन्ने कुरा उहाँको चाहिँ आत्मविश्वास रहेको थियो। त्यही अनुसार हामीले अब अभियानै गरेर हिजो संसदीय दलको बैठक पनि बस्यौँ र थुप्रै वाडाहरूमा 36वटै वाडामा हामी विभिन्न ठाउँमा बाँडेका थियौँ। कति वाडाहरूमा हजुर हजुर हामी अब म चाहिँ अब दुईवटा पालिकाको शुद्धोधन पालिका र तपाईँको सिआरी गाउँपालिकाको त्यसमा चाहिँ के अरे वाडाहरूमा चाहिँ पुगेको थिएँ।
ए वडा पनि त्यहाँ भिजिट भयो। हस्, thank you माननीय।
ओके, धन्यवाद।
रास्वपाका माननीय सांसद अशोक चौधरीसँग गरेको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ र बैठकमा सहभागी भएर बाहिरिने क्रममा, समितिको बैठकबाट बाहिरिने क्रममा हामीले माओवादी केन्द्रका सचेतक रूपाजीसँग पनि हामीले कुराकानी गरेका छौँ, माननीयज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँलाई कहाँनिर डर छ माओवादी केन्द्रलाई, माओवादी केन्द्रको स्ट्यान्ड के हो र अहिलेका विवादित भूमि मन्त्रीको विषयमा धारणा के हो भनेर जस्तो अघि अशोक चौधरीसँग पनि हामीले कुराकानी गरेका थियौँ विवादित भूमि मन्त्रीको विषयमा, त्यस्तै गरी उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। सचेतकज्यू, अहिले भूमि सम्बन्धी विधेयकमा जुन किसिमले छलफल भइरहेछ, यो छलफल नहुने खालको अवस्था थियो। डाइरेक्ट प्रतिनिधि सभाबाट हतार भयो भनेर चाहिँ सरकारले चाहिँ डाइरेक्ट पास गर्ने वेमा थियो, तर सत्तारूढ दल कङ्ग्रेसकै माननीय सांसदहरूले पनि मान्नु भएन, संशोधन प्रस्तावहरू हाल्नुभयो र फाइनली मन्त्रीज्यूले चाहिँ यता समितितिर चाहिँ पठाउनु भयो, ल्याउन तयार हुनुभयो। कस्तो महसुस गरिरहनु भएको छ अहिले समितिमा जसरी यो विधेयकको विषयमा छलफल भइरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
अब यो समितिमा छलफल हुन आउनु नै सबभन्दा राम्रो विषय हो। अब यसको अन्तिम परिणाम कसरी आउँछ त्यो त अझ समय छ, किनकि हामी दफावार छलफलमा प्रवेश गरेकै छैनौँ होइन।
छैनौँ,
हामीले संशोधनकर्ताहरूसँगको सक्यौँ, समितिमा भएकै संशोधनकर्ता सदस्यहरूले पनि राख्यौँ र आज विज्ञ र त्यसपछि भूमि आयोग र सङ्घ को हाम्रो एउटा सुझाव लिने, हामीले समितिलाई सुझाव लिने कार्य चाहिँ सम्पन्न भयो र अब दफावार छलफलमा जान्छौँ। अब यसमा थोरै आआफ्ना मत, आआफ्ना तर्क, आआफ्नो बुझाइहरू राख्ने प्रक्रिया छलफल करिब भइ नै राखेको छ। अब सरकारले, मन्त्रीज्यूले त विधेयकको पक्षमा वकालत गर्ने त्यो स्वाभाविक प्रक्रिया छ, उहाँको त्यो धर्म हो, गर्नुपर्छ।
अहिले पनि गरिरहनु भएको छ मन्त्रीज्यूले,
किनकि सरकारले जुन मन्त्रीले ल्याउनुहुन्छ त्यो आफ्नो विधेयकलाई हुबहु पास गराउने त्यो उहाँको कर्तव्य हुन्छ, उहाँको धर्म हो। त्यसैले उहाँले भन्ने कुरा स्वाभाविक हो र हामीले त्यसमा संशोधन राखेका छौँ र संशोधन नराखेका माननीयहरूले पनि यो विषय पक्ष र विपक्ष जस्तो हुँदाखेरि होइन एउटा कस्तो प्रकारको बुझाइ देखियो भने कि यो भूमिहीन र सुकुम्बासी, भूमिहीन दलितहरूलाई चाहिँ जग्गा नै दिनु हुँदैन भन्ने यस्तो चाहिँ बुझाइ भयो भन्ने त्यो बुझाइ सायद कसैको छैन जस्तो मैले बुझेको चाहिँ, मैले एनालाइसिस गरेको विषय चाहिँ दिनु हुँदैन भूमिहीन दलित रियल सुकुम्बासीलाई भन्ने कसैको छैन जस्तो बुझेको छु यहाँ। तर त्यस्तो बुझाइ पनि आयो र त्यो दिनुपर्छ, तर कसरी दिने, उनीहरूलाई साँच्चै रियल मान्छेले न्याय पाउन् भन्ने नै छ। तर विषय त्योसँग अर्को पनि आएछ होइन, त्यो किनकि मेन महत्त्व त जग्गा व्यवसायीहरूलाई चाहिँ त्यो अप्ठ्यारो हो त्यो गर्ने भन्ने आएछ।
जोडिएर आयो रियल इस्टेटवालाहरूलाई।
त्यो विषयमा चाहिँ मेरो पनि असहमति छ, मैले संशोधन हालेको छु, धेरैजनाले हाल्नु भएको छ र त्यो स्पष्ट चाहिँ आउनुपर्छ। त्यो गोलमटोल गर्ने गरी चाहिँ यो फेरि पनि यो कानुनले वैधानिकता दिने कार्यतिर जान हुँदैन भन्नेमा छौँ। छलफल गर्दै जाउँ, आगामी दिनमा चाहिँ यो कसरी टुङ्गिन्छ अब
तर कतिपय माननीयले त अब यो छलफलभन्दा पनि यसलाई फिर्ता लगाउँ भनेर चाहिँ डराइ पनि रहनु भएको थियो। डर कहाँ छ, च्यालेन्ज कहाँ देख्नु भएको छ
अब च्यालेन्ज चाहिँ यही विषयमा छ, किनकि रियल इस्टेटवालामा छ।
रियल इस्टेटवाला?
नभए त भूमिहीन सुकुम्बासी कतिपय अब छुटफुट अलिकता नराम्रो हुन सक्ला होइन। अब अव्यवस्थितहरूको हकमा पनि अव्यवस्थितहरूको कतै छ भने होइन, नेपालको कुनै पनि अरू ठाउँमा राम्रो उहाँहरूको व्यवस्था छ भने त्यो पनि गर्न हुँदैन भन्ने पनि सुझाव छ, त्यो जायजै हो जस्तो लाग्छ।
तर पनि हदबन्दीभन्दा बढीको जग्गा चाहिँ रियल इस्टेटवालाहरूलाई पनि बाटो खुल्ला गरिदिएको एउटा अवस्था र अर्को बाहिर व्यापक चर्चा चाहिँ गिरिबन्धु लगायतका जग्गाका प्रकरणहरू चाहिँ मिलाउनको लागि चाहिँ ओली सरकारले त्यहाँ कतै न कतै चाहिँ इन्ट्रेस्ट राख्यो भन्ने चाहिँ स्वयं सत्तारूढ दल कङ्ग्रेसबाट पनि त्यो खालको चाहिँ आशंका र सायद तपाईँहरूको पनि गरेको आशंका त्यही छ।
त्यो हामीले पनि गरेका छौँ, हामीले पनि गरेका छौँ र त्यो हामीले पनि गरेका छौँ र फेरि पनि नीतिले वैधानिकता दिएर नयाँ विद्रोहको बीजारोपण गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ।
तपाईँको अध्यक्षले पनि लगभग त्यही कुरा भन्नुभएको थियो प्रचण्डजीले।
यही लाइटमा हामी छलफल गर्छौँ।
त्यो यसमा तपाईँहरू ब्याक हुनुहुन्छ कि हुनुहुन्न भोलि?
हामी चाहिँ ब्याक हुँदैनौँ भन्ने लाग्छ
यो तपाईँको बटम लाइन नै हो। यो रियल इस्टेटवाला कुरामा तपाईँहरू कन्भिन्स हुनुहुन्न, भूमिहीन किसान जो चाहिँ रियल पीडित छन् उनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ।
एकदम। हामी हुँदैनौँ भन्ने नै लाग्छ।
हस्, thank you मानवजी। हस् हस् त दर्शकवृन्द, आजको यो भूमि सम्बन्धी विधेयक र समग्र अहिलेका पछिल्ला राजनीतिक घटनाक्रमसँग जोडिएर केही प्रतिक्रियाहरू हामीले माननीयज्यूहरूको प्रस्तुत गऱ्यौँ।
धन्यवाद।
त्यस्तै गरी मन्त्रीजीको पनि हामीले धारणाहरू प्रस्तुत गरेका छौँ र पल पल न्युजको लागि र अपडेटको लागि हेडलाइन नेपाल हेर्दै रहनुहोला। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।